हामी राइडर तपाईँहरूको लागि के त्यो खेलाउनु जस्तो लाग्छ हो?
देखाउने सोच्नेहरू त यस्तो गर्ने थिएन नि हामीलाई। अनि हामीलाई चाहिँ हजुरहरूले के सोच्नुहुन्छ?
यिनी
केपी ओलीको दारी फुलेको थियो, ऊ आमाको जुङ्गा फुलेको छ, के फरक छ र?
ल्याङ ल्याङ रहेछ कि तिमी साह्रै।
ए हुन्छ हस्, ल्याङ ल्याङ्गै भने मै हो।
अब लोकेसन कहाँनिर भन्न सोद्धाखेरि पनि अब भन्दैन त कस्तो। एटलिस्ट यति कुरो त थाहा हुनुपर्छ कि आफ्नो लेन कुन हो होइन, मेरो बाटो कुन हो भन्ने कुरा थाहा हुनुपर्छ नि यार। रेडी नहुँदै चाहिँ किन बुक गरेको भने क्या।
चाबी लाउनु थियो रुममा, म एक्लै थिएँ, त्यो भएर हो क्या दाइ रेडी भएको हो।
अँ
हजुर आएपछि म चाबी लाउन थालेँ, त्यही भएर हो।
ल हेर्नु यहाँ सरकारी गाडीको मनपर्दी देख्न सक्नुहुन्छ, बा 2 झ 1306 को। कहाँबाट आएको यो सरकारी गाडी यार? हेड क्वार्टर के हो? आर्मीको हेड क्वार्टर? पुलिसको? पुलिस हो तपाईँ? राइड सेयरिङ एपमा काम गरेको मात्रै मैले 3 वर्ष भइसक्यो ल बहिनी। लोकेसन कसरी हेर्नुपर्छ कुन ठाउँमा छ मलाई राम्रोसँग थाहा छ। विचार गर्नु है, विचार गर्नु, पुलिस हो भने त।
होइन होइन, म नेपालको जागिर खाने जस्तो लाग्यो। 20,000को पुलिसमा कति छ र? 26,000 रुपियाँ मात्र छ।
Hey guys, welcome back to my another new video. I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। टाइमको कुरा गर्नुपर्दा बिहानको 7:04 गइसकेको छ भने आज चाहिँ आइतबार है। सो आफ्टर लङ टाइम पछि फेरि पनि युट्युबमा ब्याक भइसकेको छु अनि दसैँ आउनु लागिसक्यो। अब चाहिँ हल्का कमाउनै पर्ने हुन्छ नि त। सो त्यही भएर म चाहिँ बिहान बिहानै राइडमा निस्किसकेको छु भने आजबाट पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सडकहरू यातायातहरू आउनु पनि पर्छ, सधैँ यसरी बसेर त अब दसैँको मुखमा गाह्रो हुन्छ नि त। सो त्यही भएर ठिकै छ होइन। आज कमाइ के कति हुँदो रहेछ होइन, राइडहरू के कतिको लाग्दो रहेछ। यदि पानी परेन भने पक्कै पनि आज फुल डे मैले राइड गर्नेवालामा छु। अनि त्यही नै हो, बाँकी कुराहरू के के छ होइन, सो सबै कुरा हामी भिडियोभित्र गर्दै गरौँला। तर भिडियोलाई चाहिँ सुरु गर्नु पऱ्यो नि त त्योभन्दा पहिला होइन। अनि आजसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला र यदि भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक गरेर सेयर गर्न पनि नबिर्सनु होला भन्दै बाँकी कुरा भनेको छँदैछ होइन, भिडियोभित्र टर्नै गर्दै गरौँला। त्योभन्दा पहिला म भिडियोलाई सुरु गर्न चाहन्छु। कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला। Enjoy the video guys. हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
भयो। अनि के हो यत्रो बेर कुराइदिने मान्छेले आएर नि फेरि
माथिको छ दाइ, हजुर तल आएर बस्नु।
यहाँको छ लोकेसन, यही चोकको छ कि लोकेसन?
मैले हेर्दाखेरि मेरो घर माथिकै छ।
राइड सेयरिङ एपमा काम गरेको मात्रै मैले 3 वर्ष भइसक्यो ल बहिनी।
हजुर
लोकेसन कसरी हेर्नुपर्छ कुन ठाउँमा छ मलाई राम्रोसँग थाहा छ।
समझ रहे हो? समझ रहे हो आप?
दाइ मैले चाहिँ नहेरे होला, अनि हजुरलाई तल भयो भए म माथि बोलाउँछु होला।
अनि के मेरो मोबाइलले
माथि देखाइरह, म फोटो देखाइदिन्छु कि दाइ।
ए तिमी जिद्दी नगर कि बहिनी, हे तेरि 3 धारा भनेपछि त्यही 3 धारा चोककै त आउने त हो नि होइन। अरे बाबा मैले नै के भनेको थिएँ र तपाईँलाई, अलिकति माथि आइदिनु भने भए त म आइहाल्छु नि। एक्ज्याक्ट लोकेसन नहुन सक्छ कसैको, माथि आइदिनु भने भए त म आइहाल्छु नि। अब लोकेसनै भन्नुहुन्छ, लोकेसन त आइसकेको म फेरि धेरै भित्र पनि होइन रहेछ कि फेरि।
म रेडी भएको थिइनँ क्या दाइ,
अनि रेडी नभए त किन बुक गरेर त फेरि?
चापी लाउनु थियो रुममा,
होइन होइन, रेडी भइसकेपछि मात्रै बुक गर्दा नै हुन्थ्यो होला नि भन्न खोजेको क्या, बुझ्नुभयो?
धेरै बुझेँ।
होइन होइन, रेडी नहुँदै चाहिँ किन बुक गरेको भने क्या।
चापी लाउनु थियो रुममा, म एक्लै थिएँ, त्यो भएर हो क्या दाइ रेडी भएको हो।
अँ
हजुर आएपछि म चापी लाउन थालेँ, त्यही भएर हो।
ए चाबी कतिवटा ढोका छ चाबी लाउनु पर्ने?
चारवटा किचनको लाउनु पर्यो, गेटको तल लाउनु पर्यो।
4वटा ढोकाको चाबी लाउनको लागि लगभग
हजुर तल आएर कुर्नु भएको रहेछ, त्यो मलाई थाहा भएन। हजुरले मलाई कल गरेपछि दाइ अलिकति माथि आउनु, त्यति हो कुरा। अब झगडा गर्नु र ल्याक हुने केही पनि होइन।
अँ
हेर्नु
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
ओहो, कुन ठाउँमा हो जानुपर्ने चाहिँ? कुन ठाउँ भन्नु त?
हजुर
कुन ठाउँ भन्नु त जानुपर्ने? जानुपर्ने कुन ठाउँमा भने क्या
मलाई पनि थाहा छैन,
थाहा छैन। अनि कसरी पुऱ्याउनु त अब मैले?
किन मैले लोकेसन दिएको छैन र?
ए लोकेसन ठिक छ? तिमी मान्छे साह्रै ल्याङ ल्याङ रहेछ नि बहिनी,
म नराम्रो?
ल्याङ ल्याङ रहेछ क्या, ल्याङ ल्याङ रहेछ कि तिमी साह्रै।
हजुर ए हुन्छ हस्, ल्याङ ल्याङ्गै भने मै हो।
अब लोकेसन कहाँनिर भन्न सोद्धाखेरि पनि अब भन्दैन त कस्तो।
थाहा भएन कि दाइ, मलाई एउटा अरूले त्यही लोकेसन दिएर
थाहा त किन नहुने, थाहा त छ, अलिकति ठुस्किएको होला मसँग जस्तो लाग्यो होइन।
समझ रहे हो? समझ रहे हो आप?
ठिकै छ, अब मैले त्यस्तो नराम्रो बोल्न भन्न खोजेको पनि होइन, त्यति भन्दैमा म नराम्रो भइएछ भने ठिकै छ त्यो पनि। आजको चाहिँ मेरो दिनै खराब हुन्छ क्या हो। फर्स्ट साइडमै यस्तो रिसालु बहिनी परेको। एउटा कुरा नि बहिनी, नरिसाउला, म एउटा कुरा सोध्छु है। हेलो बहिनी, ओ बहिनी, किन नबोलेको?
हजुर। अब म त के भन्नु के,
सुन्नु न, होइन के यो हामी राइडर तपाईँहरूको लागि के त्यो खेलाउनु जस्तो लाग्छ हो?
त यस्तो गर्ने थिएन नि हामीलाई। होइन, हामीलाई चाहिँ हजुरहरूले के सोच्नुहुन्छ?
यिनीहरूलाई चाहिँ जे गर्दा नि हुन्छ, यो राइडर हो यिनीहरू त त्यो
छ्या दाइ, हजुरको सोच त्यस्तो हो क्या, हाम्रो छैन क्या दाइ त्यस्तो।
होइन, तिम्रो नहोला त धेरैले त्यस्तो गरेको छ कि, राइड बुक गर्ने, नआइदिने, क्यान्सल गरिदिने होइन, धेरैले गरेको छ कि।
मैले चाहिँ गरेको छैन दाइ। अब मैले लोकेसन हेर्दा मलाई माथि नै हालेको, मैले मेरो घरकै छेउमा हाल्दाखेरि देखाइरह मेरोमा, हजुरले देखा छैन भन्नुहुन्छ। त्यो अब हजुरको गल्ती या मेरो गल्ती मलाई थाहा छैन कसको गल्ती हो।
होइन होइन, गल्ती जोसुकैको भयो भने होइन, त्यो चोकबाट अलिकति माथि भित्र भइदियो भए त म आउँथ्यो के।
हो,
लोकेसन हेरेर आउनु नि त भनिसकेपछि मैले के बुझ्ने तँलाई अब भन्नु त।
मैले माथि हालिरहेको छु, हजुरलाई मैले तल देखिरहेको छु दाइ, त्यही भएर मैले लोकेसन हेरेर आउनु नि दाइ भने हो।
ल अब छोडिदियो यी सब कुरा, मेरो कुराले रिसाउनु नै पर्दैन। खासमा म रिसाएको चाहिँ छुइनँ है बहिनी, फेरि बुझेको?
बुझेँ बुझेँ।
यदि मेरो कुराले त्यस्तो चित्त बुझेको छ भने
छैन दाइ, मलाई किन चित्त दुख्नु?
त्यसको लागि सरी ल।
ए दाइ, अब त हजुरको गल्ती या मेरो गल्ती, कसको गल्ती भन्नु त? मैले माथि हालिरहेको, हजुरले हालेको छैन भन्नुहुन्छ, मेरोमा देखाइराख, हजुरकोमा देखाएको छैन।
त्यही त नि, त्यसको लागि सरी के मैले भनिसकेँ त। मैले चाहिँ भिडियो बनाइरहेको हुन्छु क्या,
ल भयो, सरी त भन्नु पर्दैन।
त्यही त म हल्का प्र्याङ्क गर्ने कोसिस गर्छु क्या प्यासेन्जरसँग, म भ्लग गर्छु क्या, बुझ्नुभयो नि।
आयो, मलाई हाँसो लाग्यो।
के छ यो भिडियो राख्न मिल्छ मैले?
हजुर, लाज लाग्यो अब। मेन हजुरले नि मलाई एकछिन त।
त्यही त नि, म सकेसम्म अब मेरो भिडियो हेर्ने मान्छेहरूलाई, अब दर्शकहरूलाई म मनोरञ्जन दिन चाहन्छु क्या।
हजुर, अनि त्यस्तो गर्नु भएन नि त। अनि
त्यसो गर्नुभन्दा कसरी मजा आउँछ त, भिडियो हेर्नको लागि अलिकति इन्ट्रेस्टिङ हुनु पऱ्यो नि त।
2050 हस्।
सब्सक्राइब पनि गर्नु होला है।
हस्। बिहान बिहानको ताजा खबर हो क्या?
होइन, कतिले त्यस्तो गर्छ पनि, अब त्यस्तो व्यक्तिहरूलाई मेसेज जाओस् क्या, अबदेखि त्यस्तो नगर्नु होला भन्ने एउटा त्यो मेसेज पनि हो क्या अरू अरूलाई पनि।
हजुर हजुर।
दुई शब्द बोलिदिनु न यो भिडियो हेर्ने दर्शकहरूलाई,
आयो, अब के भन्नु कि दाइ म?
भनिदिनु न यसो दुई शब्द
ए, एकछिन त कस्तो नराम्रो लाग्यो अब हजुरले। अनि लोकेसन मैले माथि हालिरहेको छु, अनि हजुरले कहाँ हालेको छ कसै छैन। एकछिन त मलाई कस्तो रिस उठेको दाइ, त्यस्तो गर्नु भएन ल हजुरले चाहिँ।
हो। देखिरहेको थिएँ मैले त्यो रिसालो अनुहार। यतै छ है लोकेसन चाहिँ, फेरि याद गर्नु होला, यतै हो नि होइन?
हजुर, यहीँ हो। ल मसँग ठुलै छैन।
फेरि त्यस्तै नोट देखाएर मलाई तर्सायो बिहान बिहान, थ्यात्तेरी कहाँ त्यत्रो नोट छ त मसँग। ल thank you, अरूलाई पनि रिकमेन्ड गर्नु होला भिडियो हेर्नको लागि है। हस् thank you guys. मेरो चाहिँ आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। सो फर्स्ट राइडमा यति मजा आयो कि होइन, जस मलाई हल्का रिसै उठेकै थियो क्या, बिहान बिहान मान्छे फ्रेस भएको हुँदैन, लोकेसनमा पुगिसकेपछि नि लोकेसनमा आउनु न भन्दै हुनुहुन्थ्यो कि अझै पनि। सो त्यही भएर हल्का रिसै उठेको थियो, तर पनि अब प्यासेन्जरसँग रिस गरेर हुँदैन नि त होइन। हामी चाहिँ सकेसम्म अलिकति सहनशील त नै हुनुपर्छ। सो त्यही भएर अब बहिनीलाई चाहिँ मैले हल्का रिस देखाए पनि मनमा नै चाहिँ मलाई माया लागिरहेको थियो कि बहिनीको अनुहार देख्दाखेरि नै रातो न पिरो भइरहेको थियो। अनि त्योभन्दा बढी मैले भन्न चाहिनँ, फेरि बोल्नै चाहिरहेको थिएन कि बहिनी, अलिकति मलाई माया पनि लाग्यो कि होइन। ठिकै छ होइन, अब नेक्स्ट राइड हेर्नेछौँ हामी चाहिँ। ल यतिखेर चाहिँ भने म यहाँ गङ्गापुर सामाखुसी चोकको बिचमा छु होइन। देख्न सक्नुहुनेछ जाम यस्तो छ कि आमामामा के भन्नु नि। अब ट्राफिक छैन है, जताततै अब मन पर्ती छ होइन। अब खासमा हामी उता जानुपर्ने मान्छे हो नि त, तर उतापट्टिको मान्छे आएर कहाँ बसेको छ ल हेर्नु त, कतिसम्मको रहेछ। त्यो पनि यो सरकारी गाडी रहेछ क्या हो। ल हेर्नु त यहाँ सरकारी गाडीको मनपर्ती देख्न सक्नुहुन्छ, बा 2 झा 1306 को। कहाँबाट आएको यो सरकारी गाडी यार, यस्तो मनपर्ती गर्न पाइन्छ त? यो त अलिक भएन नि होइन। सरकारी मान्छेले नै यस्तो गरिसकेपछि सर्वसाधारणले कसरी हिँड्ने कि होइन। उनीहरूलाई त खासै त्यस्तो ज्ञान हुँदैन। अब बुझ्ने मान्छेहरू नै नियममा नहिँडिसकेपछि नर्मल मान्छेहरूलाई त अब गाह्रो पर्छ नि त, उनीहरूलाई राम्रोसँग नियम थाहा हुँदैन, राम्रोसँग जानेको बुझेको हुँदैन। ल हेर्न यहाँ सडकको अस्तव्यस्त, खुल्न चाहिँ खुलेको छ तर अस्तव्यस्त क्या, ट्राफिक छैन, पुलिस प्रशासन छैन, केही पनि छैन। अब चाहिँ पहिलाको भन्दा झन् लास्ट गाह्रो हुन्छ जस्तो लाग्छ यो पाराले हेर्दाखेरि। हेर्न सक्नुहुन्छ होइन, यस्तो बिजोग छ सामाखुसी चोक। यो चाहिँ सामाखुसी चोक हो। बर्बाद छ यहाँको जनजीवन अस्तव्यस्त रहेको छ। एटलिस्ट यति कुरो त थाहा हुनुपर्छ कि आफ्नो लेन कुन हो होइन, मेरो बाटो कुन हो भन्ने कुरा थाहा हुनुपर्छ नि यार। यो कहाँबाट आइरहेको यो बाबा, कतिसम्मको मूर्ख रहेछ त यार यो व्यक्ति, यो मान्छेहरू। छट, हामी उता चाहिँ कहाँबाट जान्दा यार, कहाँबाट जाने? ल हेर्नु त, यहाँबाट एउटा गाडी छिर्ने बाटो पनि छैन। के भन्नु र खै, कसलाई के भनेर के साथी लाग्छ र। ओके ठिक छ, जसको दिमागले जसको बुद्धिले जति भ्याउँछ त्यति गर्ने हो होइन, त्योभन्दा ज्यादा बढी त गर्दैन नि त। यहाँतिर यस्तो ठाउँमा फर्काइरहेको छ ल, उफ उफ उफ, त्यहाँनिर कस्तो बौला रहेछ त्यो बस फेरि। सो गाइज यतिखेर चाहिँ म यहाँ कपनतिर छु होइन, अनि यता कपनबाट चाहिँ भ्रिकुटी मण्डपतिरको एउटा राइड लागिसकेको छ मेरो। भ्रिकुटी मण्डपतिर पनि गइदिउँ न त होइन, त्यो बाटो के कस्तो रहेछ होइन, जाम कतिको रहेछ अनि अवस्था कस्तो रहेछ यसो बुझौँ न त भनेर मैले चाहिँ त्यहाँको राइड लिएको छु होइन। पहिला म प्यासेन्जरलाई पिकअप गर्न जान्छु अनि त्यसपछि बाँकी कुरा गरौँला है। भ्रिकुटी मण्डपै हो जानुपर्ने?
हजुर, भुकुरी मण्डपै नै हो।
के छ र आज भृकुटी मण्डपमा?
हजुर, त्यही केही छैन क्या, लुगा किनेर उता जानुपर्ने छ,
कता गाउँ
त्यहाँबाट हेडक्वार्टर जानुपर्ने छ
हेडक्वार्टर? के को आर्मीको हेडक्वार्टर?
पुलिसको।
पुलिसको? पुलिस हो तपाईँ?
हजुर, होइन होइन, म पुलिस होइन, उता जानुपर्ने त काम मात्र हो, काम मात्र हो, म पुलिस होइन।
ए
पुलिस भए म जिउँदो हुन्थ्यो त, मर्नुपर्ने हो नि त। हस्पिटलमा पुलिसलाई अहिले त बाहिर यसरी छाडेको छैन नि त।
विचार गर्नु है, विचार गर्नु, पुलिस हो भन्दा।
होइन होइन, म पुलिस होइन, नेपालको जागिर खाने जस्तो लाग्छ। 30,000को पुलिसको कति छ र? 26,000 रुपियाँ मात्र छ तलब।
ए भनेपछि त्यो नेपालको जागिर नखाने, अब बाहिर जाने हो, बाहिर जाने हो।
अनि हजुर हजुर हजुर, बाहिर पनि नजा, हाम्रै वरिपरि पैसा घुमिएको छ त किन जानु पर्यो? यहाँ मान्छेलाई टिप्ने तरिका छैन नि त।
हो त्यो पनि हो है फेरि, पैसै पैसा त जता हेरे पनि होइन,
होइन, ल हेर्नुहोस्, अनि यता हेर्ने पैसा छ, उता हेर्ने पैसा छ कि मान्छेको बुद्धि बिग्रिएको छ,
टिप्न जान्दैन। ए त्यो कुरो चाहिँ म पनि सहमत छु है त्यो कुरामा त।
मान्छेलाई टिप्ने तरिका थाहा छैन। काम गऱ्यो भने के छैन ल हेर्नुहोस्, यो बजारमा बसेर झैँ झैँ पारेर अनि टिकटक चलाएर मोबाइल चलाएर पैसा आउँछ त।
त्यही त नि।
अनि रुममा बस्यो, पढेको छौँ भने टिकटक लाइभमा आयो, अनि हाम्रो सरकारले केही गरेको छैन भनेर पोस्ट गरेर हुन्छ त? काम गर्नु पर्यो नि त।
त्यो पनि हो।
तल हेर्नु न यहाँ देशको बेरोजगारीहरूबाट त्यो उता त्यो सरकारी भवन यताउता जलाएर
हो नि है फोक्करीमा।
त्यो सरकारमा पनि त्यो बुढी आमालाई राख्यो, अलि राम्रो युवा खोज्नु पर्ने हो नि त। अनि के भन्दै थियो सुन्नु, अनि कोही छ भने आउनुहोस् है प्रधानमन्त्री बन्नलाई। प्रधानमन्त्री भनेको त्यतिकै व्यक्ति हो र?
अब युवा सरकार चाहियो भन्न यत्रो युवाले विद्रोह गर्यो, यत्रो आन्दोलन गर्यो, कति मान्छेको ज्यान गयो होइन।
अनि मर्ने
फाइनली जित्यो पनि, अब जेनजीले जित्यो पनि होइन। अहिले सरकार कस्तो लाग्यो फेरि त्यही
केपी ओलीको दारी फुलेको थियो, ऊ आमाको जुङ्गा फुलेको छ, के फरक छ र?
कैसा लगा मेरा मजाक?
त्यही त नि। अहिले फेरि त्यस्तो अब मर्न लागेको घाटमा पुग्नुपर्ने मान्छेले ल्याएर राखेको छ अब ल।
के गर्छ होला? हिजो सुन्नु भएन, त्यसले उता त्यो हस्पिटलमा गएको रहेछ, त्यो पुलिसको त दाँतको भाङ्गरा भाँच्नु थियो नि त तपाईँहरूले भन्दै थियो त्यो प्रधानमन्त्रीले। त्यस्तो भन्नुपर्छ फेरि आफूसँग त्यो पुलिस लग्नु भएको छ त्यसले। त्यसमा त त्यो गृहमन्त्री प्रधानमन्त्री सिटिओको दोष हो नि त, प्रहरीको थोरै हो त दोष।
के भने अरे त्यहाँको त्यहाँ चाहिँ?
त्यो तपाईँले त्यो पुलिसको त्यो बाङ्गारा झार्नु थियो नि त, अनि किन त्यस्तो तपाईँलाई चोट लाग्यो? फेरि उनीहरूलाई तपाईँले के गर्नु भएन, उसको बाङ्गारा झारिदिन्थ्यो पुलिसको भन्दै थियो। त्यो अब यस्तो हुन्छ नि त, सबैले कहाँ बुझ्छ त त्यो भाषा।
ए अँ
अनि त्यसले त्यस्तो भन्न सुहाउँछ प्रधानमन्त्री, बरु ठिक छ ल तपाईँले देशको लागि केही गर्नुभयो, अब हामी पनि अगाडि बढ्छौँ र त्यस तपाईँलाई पनि अब मैले के गर्नुपर्छ त्यो सहयोग गरौँ होइन, त्यो भन्नुपर्छ नि त।
अँ हो अँ उसले त्यस्तो भन्न नसुहाउनु पर्ने हो नि होइन र?
बरु उनीहरूलाई हौसला दिने हो नि त, त्यस्तो भन्ने हो।
अँ
थाहा थियो नि म भए कुट्थ्यो होला त्यो तिमीलाई।
अब घाटमा जाने बेलामा देश चलाउँछु भनेर आउँछ, खोइ के भन्ने त नि।
अनि त्यो मैले त्यो बेला प्रहरीले थाहा म भए त्यस्तो प्रहरीले त्यो म त्यसको पछाडि भएँ नि, प्रहरी भइदियो भने त्यसको दाँतको भाङ्गा झार्नुपर्छ भनेपछि म उसको बोडीगार्डै भएर छोडिदिन्थेँ कि ल।
अँ
रुको जरा, सबर करो।
ए
खै क्युआर दिनु मलाई, तपाईँको क्युआर
क्युआर एकछिन ल म दिइहाल्छु।
100 कति छ?
35।
ल आइसक्यो।
ए भयो ल, हस् thank you. हस् आजको लागि यति नै। आजको सम्पूर्ण राइडहरू पुरो भइसकेको छ। सो आजको लागि चाहिँ यति मात्रै गर्न चाहेँ मैले, किनभने पानी पर्ला जस्तो नि भइसकेको छ अनि बेलुकातिर यसो न्यु रोड जानुपर्ने काम छ मेरो, त्यही भएर आज मैले खासै धेरै राइडहरू गरेन। अनि अर्को कुरा के हो भने राइड पनि खासै लागेको छैन कि आज, खुलेको पहिलो दिन भएको भएर नि होला, त्यही भएर राइडहरू त्यति नलागेको हुनसक्छ। अनि अर्को राइड नलाग्नुको मुख्य रिजन भनेको अहिले अफिसहरू पनि प्रायः जस्तो अफिसहरू बन्द छ होइन, स्कुल कलेज सबै बन्द छ नि त। झन् विशेष गरेर सरकारी कार्यालयहरू त बन्द नै छ भन्नुपर्छ होइन, तपाईँहरूलाई थाहा नै छ यो विषम परिस्थितिमा। अनि त्यही नै हो, तपाईँहरू पनि अब अति आवश्यक काम बाहेक बाहिर ननिस्किनु होला भन्न चाहन्छु होइन। सुरक्षित भएर बस्नु होला, आफ्नो सुरक्षा आफैले अप्नाउनु होला होइन, किनभने परिस्थिति एकदमै नै खराब छ अहिले है। चोरी डकैतीको कुराहरू पनि धेरै आइरहेको छ। सो त्यही भएर सेफ भएर बस्नु होला। अनि अर्को कुरा के हो भने फेरि अहिले सुरक्षाकर्मीहरू पनि कतै छैन क्या बाटोहरूमा होइन। अनि जताततै बाटोहरूमा अब मान्छे नै मान्छे छ क्या। अहिले यो मेन ठाउँतिर जाने हो भने ट्राफिक पुलिसहरू कहीँ पनि छैन। अनि यस्तो जाम छ कि है के कुरा गर्ने होइन। जस भद्रागोल छ कि देशको अवस्था भद्रागोल भइसकेको छ। चाँडोभन्दा चाँडो यो देशको निर्माण होस् है, चाँडोभन्दा चाँडो देशले मुहार फेरेको हेर्न पाइयोस्, चाँडोभन्दा चाँडो यो भ्रष्टाचारी नेताहरूलाई समाउन सकियोस् होइन। जेनजी जति पनि जेनजीहरूले ज्यान गुमाएको छ होइन, चाँडोभन्दा चाँडो देशले मुहार फेरेको हेर्न पाओस् र ती जेनजीको आत्माहरूले शान्ति मिलोस् है त। जबसम्म यो देशले मुहार फेर्दैन तबसम्म मलाई लाग्छ ती तमाम जेनजीहरूको आत्माले पनि शान्ति पाउँदैन क्या। अब त्यही नै हो होइन, हेर्दै जाऊँ। अन्तरिम सरकार बनिसकेको छ, पक्कै पनि राम्रो हुनेछ भन्ने आश गरौँ है। त्यही नै हो।
मैले भन्नुपर्ने योभन्दा बढी भनेर पनि अब के नै गर्न सकिन्छ र होइन। हामीले अब जेनजीको जित भएको छ, यसैमा हामीले खुसी मान्नुपर्छ। जेनजीहरूमा जो युवा जोसले भरिएको छ, यस्तो राम्रो काम गर्दै जानुहोस् है। अग्रिम शुभकामना। आजको लागि म छुट्टिन चाहन्छु। भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ हामी। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अब चाहिँ भने हामी चाँडोभन्दा चाँडो 1K तर्फ प्रस्थान गर्दैछौँ। सो 1K पुऱ्याउनको लागि चाँडोभन्दा चाँडो सब्सक्राइब गरिहाल्नु होला है त। भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ भने छुट्टिने अनुमति चाहन्छु। हस् त, नमस्ते, बाई बाई। तपाईँहरूको बाँकी दिन शुभ बितोस्। See you again, love you all.